आज हामीले the star भनेर हेर्नेछौँ र यहाँ क्रुस बनाएको छु र यो चर्चको समयको कुराहरू हो, चर्चको समय र यो हामी अन्तिम समयमा रहेको कुराहरू चाहिँ छ यहाँनिर। र आज हामीले the star भनेको छु, अ स्टार, एउटै मात्र तारा जो क्रिस्टको प्रतिनिधित्व गर्दछ र धेरैजसो यो कुराहरूमा झुक्किने गर्नुहुँदो रहेछ है। धेरैजनाले एउटा तारालाई अनि पुज्ने कामहरू गर्नुहुन्छ। हामीले अ स्टारको बारेमा हेर्नेछौँ। The star र अ स्टारकोमा फरक छ र हामीले धेरै ताराहरूको बारेमा पनि हेर्नेछौँ, कन्स्टलेसनको बारेमा। परमेश्वरले अनि तारालाई चाहिँ किन बनाउनु भयो, यसको उद्देश्यहरू, यसको कार्यहरू र ताराहरू पतन हुनुको कारणहरू पनि हामी हेर्नेछौँ है। त्यस कारणले यसमा एकदमै महत्त्वपूर्ण छ। अनि हामी यो ताराको बारेमा हामी बुझ्नुभन्दा अगाडि हामी सबैभन्दा पहिला त एउटा साँचो तारा र एउटा पतन भएको तारामा धेरै फरक छ। र एउटा साँचो तारा, the star भनेको एउटै मात्र तारालाई चिनाउने गर्दछ अनि जुन चाहिँ मर्निङ स्टार भनिन्छ है। अनि एउटा यस्तो तारा जुन 4 BC भनिन्छ हैन, बिफोर क्राइस्ट भनेर चिनिन्छ। अनि यो तारा अनि प्रतिनिधित्व इजरायलको माथि अनि देखिन्छ। अनि यो तारा चाहिँ जब हामी मत्तीको पुस्तकमा हामी जब हेर्दछौँ, मत्ती 2:2 तिर हामी पल्टाएर हेरौँ, मत्ती 2 अध्याय, अनि त्यहाँनिर चाहिँ मत्ती 2 अध्यायको 2 मा यसरी लेखेको छ, saying, where is he that is the born king of the Jews? For we have seen his star in the east and are come to worship him. एउटा तारा चाहिँ अनि माथि चाहिँ देखिन्छ अनि आकाशमा, अनि त्यो तारा चाहिँ अनि यहुदीहरूको राजा भनेर चिनी सम्बोधन गरिएको छ। यहुदीहरूको राजा है, यो ताराले यहुदीहरूको राजा भनेर सम्बोधन गरिएको छ। अनि जब हामीले यहुदीहरूको राजा अनि यो जुन तारा बनेको छ, याकुबको कुल घरानाबाट आउनु पर्ने थियो एउटा तारा, अनि जो याकुबको घरानाबाट आउनेछ, जो उहाँको कुलबाट, उहाँको घरानाबाट, त्यो गन्तीको 24:17 भनिएको छ है। यो मत्ती 2 अध्यायको 2 चाहिँ छ भने म तल लेख्ने छु अब, याकुब गन्तीको पुस्तकबाट 4 अध्याय है 24:17 पददेखि हामी जब हेर्दछौँ, 17 पदमा यो कुराहरू चाहिँ बताउने गर्दछ। गन्तीको पुस्तक 24:17 पदमा लेखेको छ, यसरी हामी हेरौँ। गन्ती 24:17, कसैले पाउनुहुन्छ भने पाठ गर्न सक्नुहुन्छ। And I shall see him, but not now. I shall behold him, but not nigh. There shall come a star out of Jacob. एउटा तारा आउनेछ जुन चाहिँ याकुबको घरानाबाट आउनेछ। And a scepter shall rise out of Israel. एउटा चाहिँ राजघरानाबाट एउटा सिंहासन खडा हुनेछ जो चाहिँ इजरायलबाट हुनेछ। Shall smite the corners of Moab and destroy all the children of Seth.
भनेपछि त्यहाँ चाहिँ गन्तीमा भन्दछ एउटा तारा चाहिँ यहुदीहरूको लागि तारा चाहिँ निस्केर आउनेछ भन्ने कुराहरू चाहिँ छ है। अनि यो तारा चाहिँ कसको प्रतिनिधित्व गर्दछ? यहुदीहरूको राजाको प्रतिनिधित्व गर्दछ। र यो घराना यो चाहिँ आउने चाहिँ ज्योतिषीहरू चाहिँ थिए। जब हामीले प्रकाशको 2:28 हेर्छौँ त उहाँलाई चाहिँ मर्निङ स्टार भनेर सम्बोधन गरिएको चाहिँ छ, बिहानको तारा। प्रकाश 2:28 हामी हेरौँ। प्रकाश 2:28, and I will give him the morning star है। अनि 22:16 पनि हेरौँ, 27 र 28 हेरौँ। And he shall rule them with a rod of iron, as the vessel of the potter shall they be broken to shiver, even as I receive of my Father, I will give him morning star. 22:16 पदलाई हेरौँ। 22:16 पदले यसरी भन्दछ, I, Jesus, sent mine angel to testify unto you these things in the churches. I am the root and the offspring of David and the bright and morning star. भने पश्चात प्रकाश 2:28 र 22:16 मा प्रकाश 2:28 पद र 22:16 पद जब हेर्नुहुन्छ त्यहाँ चाहिँ त्यो उहाँलाई के भनियो? मर्निङ स्टार भनेर भनियो, अर्थात् बिहानको तारा, बिहानको तारा है। येशू ख्रीष्टलाई मर्निङ स्टार र बिहानको तारा सम्बोधन गरिएको चाहिँ छ। अनि यो तारा चाहिँ बिहानको तारा हो, बिहानको तारा। अनि दोस्रो पत्रुस 1:19 भन्दछ उहाँ चाहिँ अनि यस्तो तारा हुनुहुन्छ जुन चाहिँ घामको तारा भनेर भनिन्छ, दिनको तारा भनेर बुझिन्छ। दोस्रो पत्रुस हामी 1:19 हेरौँ। And we have also a more sure word of prophecy, whereunto ye do well that ye take heed, as unto a light that shineth in a dark place until the day dawn, and the day star rise in your hearts. भनेपछि दोस्रो पत्रुस 1:19 पनि भन्दछ येशू ख्रीष्टको बारेमा है। 1:19 पनि त्यही नै सम्बोधन गर्ने गर्दछ। तर जब तपाईले मलाकीको पुस्तक 2:2 अध्यायमा जब हेर्नुहुन्छ अनि यस्तो सूर्य जुन येशू ख्रीष्टको उदय हुनेछ, मलाकी 2:14 पदमा, यस मलाकी 4:2 4:2 त्यहाँ यसरी लेखिएको छ, मलाकी 4:2, 4:2मा, But unto you that fear my name shall the Sun of Righteousness arise with healing in his wings, भनेपछि धार्मिकताको सूर्य भनेर चिनिन्छ उहाँलाई है। येशू ख्रीष्टलाई धार्मिकताको सूर्य भनेर चिनिन्छ। यो सूर्य पनि एक प्रकारको के हो? तारा जस्तै चम्किनुहुन्छ। तर अनि यो तारालाई जब एनआइभी को पुस्तकबाट हेर्नुहुन्छ र अरू पुस्तकबाट हेर्नुहुन्छ, एनबीएस र अरू कुनैबाट, तब यहाँ चाहिँ तपाईले मिसयुज गर्न पुग्नुहुन्छ। बिहानको तारा भनेर सम्बोधन चाहिँ अनि कसलाई गरिएको छ भने शैतानलाई सम्बोधन गरिएको छ। बिहानको तारा शैतान होइन कि येशू ख्रीष्ट हुनुहुन्छ भने बुझ्नुपर्छ। तर मानिसहरू यसमा चाहिँ झुक्किने गर्दछन्। हामी हेर्नेछौँ यो पछिको पतनको कुराहरूमा 5 टाइम्स फलन शैतान भनेर हामी हेर्नेछौँ। त्यो बेलामा अझै कुराहरू बुझ्नेछौँ। तर हामी अहिले यशायाह 14:13 र 28:16 हेर्दै हामी अगाडि बढ्नेछौँ। इजिकियल 28:16 पदतिर हामी हेरौँ, 13-14 तिर पनि। 14 पदमा, Thou art anointed cherub that covereth, and I have said thee so. Thou wast upon the holy mountain of God. Thou wast walked up and down in the midst of the stone of fire. 16 पद, by the multitude of the merchandise they have filled midst of thee with violence, and thou hast sinned. Therefore I will cast thee as a profane out of the mountain of God. I will destroy thee, O covering cherub, from the midst of the stones of fire. अनि यो 14 बताउँदछ, यो तपाईहरूको लागि सधैँ बनाइरहेको चित्र हो। अनि यो सागर, अनि गहिरो सागर यो, जहाँ चाहिँ शैतान बस्ने गर्दछ, गहिरो सागर, गहिरो सागर। अनि यो चाहिँ परमेश्वरले बस्ने सिंहासन, अनि यो करूबहरू भयो, 4 करूब। अनि माथिल्लो चाहिँ शैतान थियो, अनि पतन भएर चाहिँ यहाँ आएको छ भनेर अनि हामी बुझ्दछौँ। अनि 7वटा टाउको छ यसको, यो ड्र्यागन भनिन्छ। शैतान गहिरो सागरमा चाहिँ बस्दछ। अनि यो करूबहरू 4वटा करूब, अनि माथिबाट पतन भएको, त्यसै कारणले यशायाह 14:12, इजिकियल 28 अनि 14 तिर हामी पाउँदछौँ। 14, 15, 16 पनि हामी पढौँ है। अनि यो चाहिँ शैतान चाहिँ, अनि यो पृथ्वी भयो, अनि यसको ब्रह्माण्डहरू भनेको पहिलो स्वर्ग, पहिलो ब्रह्माण्ड होइन, यो माथि आकाशको जहाँ अक्सिजनहरूको हावाको मात्रा पाइन्छ, चराहरू उड्छ। तर त्योभन्दा माथि चन्द्रमा अनि सूर्यको कुराहरू पाइन्छ, ताराको कुराहरू पाइन्छ है। अनि अरू अरू ब्रह्मा के भन्छ ग्रहहरू पाइन्छ। त्यो सँगसँगै त्यसलाई के भनिन्छ? दोस्रो स्वर्ग भनिन्छ। भने यसलाई जहाँ सिंहासन छ यो तेस्रो स्वर्ग। अनि यो एकदमै हामी हेर्दै जाँदा यो छुट्टिनुको कारणहरू धेरैचोटि हामी हेरिसकेका छौँ र यसमा हामी बुझ्दछौँ कि कसरी परमेश्वरले यो तीनवटा कुराहरू परमेश्वरले बनाउनु भएको छ भनेर। तर बिहानको तारा येशू ख्रीष्ट हुनुहुन्छ, बिहानको तारा। तर यशायाहको पुस्तक 14:12 तपाईहरुले निकालेर हेर्न सक्नुहुन्छ। How art thou fallen from the heaven, O Lucifer, son of the morning? अनि यहाँ चाहिँ के भनिएको छ भने, O Lucifer, son of morning, how art thou cut down to the ground, which didst weaken the nations? How art thou fallen from the heaven, O Lucifer? नामै भनेको छ लुसिफर, अनि son of the morning, अनि बिहानको जुन तारा छ त्यो भनिएको छैन। O Lucifer, son of morning, बिहानको के हो? अनि छोरा हो गरे। अनि लुसिफर भनेको अनि अ बियरर अफ लाइट भनिन्छ लुसिफर। अनि यो ल्याटिन वर्डमा के भनिन्छ लुसिफरलाई? अनि ज्योति बोक्ने, ज्योति बोक्ने भनेपछि ज्योति आफैमा छैन, जस्तै चन्द्रमा, चन्द्रमाको आफ्नै के छैन? ज्योति छैन, तर ज्योति चाहिँ लिने गर्दछ। यहाँबाट रिफ्लेक्सन हुन्छ, पृथ्वीमा आउँछ, पृथ्वीबाट जान्छ, सूर्यको तेज लिन्छ। सूर्य र चन्द्रमामा फरक छ है। त्यस्तै गरेको कारणले गर्दा अनि सूर्यले जसरी ज्योति फाले पश्चात चन्द्रमाले ग्रहण गर्छ, त्यसरी नै शैतानसँग आफ्नै ज्योति आफ्नै सामर्थ्य छैन। त्यो ज्योति चाहिँ परमेश्वरको, तर परमेश्वरद्वारा बनेको कारणले गर्दा उसले आफूले ज्योति चाहिँ छ उसँग, तर त्यो ज्योति भएको चाहिँ बिहानको तारा हो। तर अर्को बाइबलमा चाहिँ के भनिएको छ? बिहानको तारा भनेर सम्बोधन गरिएको छ। के गरिएको छ? बिहानको तारा। कसैसँग त्यो बाइबल छ? अर्को वाला छैन होला, हैन? हामी हेर्दैछौँ भने हामी यसपछि हामी पाँचचोटि कसरी यो तारा खसेको छ, तारा भन्न खसेको छ भन्नाले यो तारा जुन जसलाई बिहानको तारा भनिन्छ, यसलाई चाहिँ हामी हेरेर अगाडि चाहिँ हामी बढ्नेछौँ। र अर्कोचोटि हामी यो पनि हेर्नेछौँ कसरी यो घराना कहाँ कहाँनिर यो देखियो त। यो तारा जुन अब्राहमको तारा भनिन्छ, याकुबको तारा भनिन्छ, यो यसलाई पनि हामी हेरेर अगाडि हामी बढ्नेछौँ है। अनि यो तारा चाहिँ एउटा यो सूर्य पनि एक प्रकारको तारा जस्तै हो भने अनि यो तारा पनि एक प्रकारको नै हो। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्छ, येशू ख्रीष्टलाई जुन सम्बोधन गरिएको छ त्यो तारा चाहिँ फरक तारा हो है। तर शैतानलाई सम्बोधन गरिएको जुन तारा छ त्यो चाहिँ तारा होइन, त्यो लुसिफर हो। तर शैतानको तारा र येशू ख्रीष्टको तारासँग एउटै भएको कारणले गर्दा अनि कुन चाहिँ तारा चाहिँ हो भन्ने अनि बुझ्दैन मान्छेले। तर हाम्रो किङ जेम्स बाइबलले चाहिँ बताउँदछ, हाम्रो जुन प्रयोग गर्छ त्यो बाइबलले स्पष्ट बताउँदछ कि यो तारा होइन, अनि के हो, यो लुसिफर हो भनेर बताउने गर्दछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ फेरि पनि।